ल, आजसम्म हामीले के हेऱ्यौँ, वर्डको सबै कुराहरू हेऱ्यौँ है। अब त्यति भएपछि तपाईँलाई एउटा म असाइनमेन्ट जस्तो दिन्छु होइन। यो वर्ड, एक्सेल र पावर पोइन्ट तिनै सकिसके पछाडि एउटा असाइनमेन्ट जस्तो दिन्छु। त्यसबाट चाहिँ के भने यो हाम्रो वर्डको एउटा कुराहरू हेर्नु पऱ्यो, एक्सेलको पनि गर्नु पऱ्यो र पावर पोइन्टको पनि कुराहरू गर्नु पऱ्यो है। त्यो चाहिँ पछि हाम्रो यो सर्टिफिकेसन्सको लागि काम लाग्न सक्छ है त। त्यो बेलामा त्यो गरेको अनुसार चाहिँ हाम्रो सर्टिफिकेसन्सहरू दिन्छ है। अब मैले अहिले के गर्न लागेँ, अब वर्डको मेरो सबै कुराहरू सक्यो है। यति भएपछि तपाईँले सबै कुराहरू लगभग लगभग आफू तपाईँलाई चाहिने कुराहरू तपाईँले सिक्नु भएको छ है। अब म के गर्छु, एक्सेल सुरु गर्छु है त। एक्सेलको लागि अब स्टार्ट गर्नु पऱ्यो भने हामीले के गर्छौँ, यहाँनिर विन्डोमा गएर एक्सेल लेख्न पनि सकिन्छ हामीले होइन। यसरी खोल्छु भने पनि पाइन्छ होइन, यसरी खोल्न पनि पाइयो। अर्को भनेको मैले के भन्छ, सर्टकट की युज गर्न पनि पाइन्छ है। जस्तै अब हाम्रो अफिस खोल्नको लागि के छ, वर्ड खोल्नको लागि विन वर्ड लेखे जस्तै हामीले यहाँ सर्टकट कीबाट एक्सेल खोल्नु पऱ्यो भने यहाँ एक्सेल मात्रै लेखिदिँदा पनि भयो है। एक्सेल लेख्यो भने एक्सेल खोलिन्छ है त। अब एक्सेल खोलिसकेपछि एक्सेलमा पनि त्यही कुराहरू छ, धेरै जस्तो कुराहरू सेम नै हुन्छ होइन। जस्तै यतापट्टि होम, यतापट्टि साइडमा के छ, होम, न्यू र ओपनको कुराहरू छ है। होमले होम ट्याबमा लगिदिन्छ, न्यूले नयाँ ट्याब खोल्नको लागि हेल्प गर्छ होइन, नयाँ वर्कबुक खोल्नको लागि। अनि अर्को भनेको ओपनले पहिला एक्जिस्टिङ डकुमेन्टहरू के के छ त्यो कुराहरू हेर्नको लागि हामीलाई हेल्प गर्ने भयो। यतापट्टि हामीले दिइरहेको छ, यसमा चाहिँ ट्युटोरियलहरू दिन्छ होइन, यो एक्सेल्सहरू कसरी चलाउने भन्ने कुराहरूको ट्युटोरियलहरू यसले दिन्छ है। यो कुराहरू हामी यो हेर्नु एकचोटि, केही पनि गाह्रो छैन यो कुराहरू होइन। अब म सिधै के गर्छु, यहाँनिर वर्कबुकमा क्लिक गर्छु है। हामीले वर्डमा पढ्दाखेरि हामीले कुनै पनि चिजहरू न्यू गऱ्यो भनेदेखि चाहिँ हामी चाहिँ के हुन्थ्यो, यहाँनिर न्यू डकुमेन्ट भनेर आउँथ्यो है। वर्डमा जे पनि कुराहरू हामीले डिजाइन गर्छौँ त्यसलाई हामी डकुमेन्ट भन्छौँ है। अब जब हामी एक्सेलमा आउँछौँ, एक्सेलमा चाहिँ हामीले के भन्छौँ, त्यही कुरालाई चाहिँ वर्कसिट भन्छौँ, वर्कबुक भन्छौँ क्या हामीले है। यसरी वर्कबुकमा मैले जब क्लिक गर्छु, त्यो क्लिक गरिसके पछाडि मेरो अरू कुराहरू, यो माथिपट्टिको कुराहरू धेरै जस्तो सेम नै होला है। माथिपट्टिको यो भनेको हाम्रो टाइटल बार भयो होइन, यो भनेको हाम्रो ट्याब सेक्सन भयो, यसलाई हामी भन्छौँ रिबन सेक्सन भन्छौँ होइन, अनि रिबन सेक्सन या टुल सेक्सनहरू भन्छौँ होइन। अनि यो तलपट्टिको सेक्सनहरू भनेको हाम्रो स्ट्याटसको सेक्सनहरू भयो, पेजको रिलेटेडको कुराहरू होइन, प्रेजेन्टेसनको रिलेटेडको कुराहरू, जुम इन जुम आउटको कुराहरू छ है। यो कुराहरू हाम्रो वर्डमा जस्तो छ त्यही कुराहरू सेम हाम्रो एक्सेलमा पनि त्यही कुराहरू हुन्छ है। अब यसमा अलिकति थप कुराहरू भनेको चाहिँ के भने, जुन यो हाम्रो काम गर्ने ठाउँ हुन्छ नि, हो त्यसलाई हामी के भन्छौँ, वर्कबुक भन्छौँ है। अनि वर्कबुकमा हाम्रो के हुन्छ, अरू उता वर्डमा के हुन्थ्यो, नर्मल प्लेन लेख्ने ठाउँ मात्रै हुन्थ्यो, यसमा चाहिँ के हुन्छ, बक्सा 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 हुन्छ है। यो बक्सालाई चाहिँ, एउटा बक्सालाई हामी के भन्छौँ, यो हामीले जब सेलेक्ट गर्छौँ त्यो सेलेक्ट गरेको एउटा बक्सालाई चाहिँ हामी के भन्छौँ, सेल भन्छौँ है। यसलाई सेल भन्छौँ हामी है। अब यो सेलको नाम हुन्छ, आफ्नो आफ्नो नाम हुन्छ है। जस्तै अब मैले यहाँनिर सेलमा क्लिक गरेँ, एउटा कुनै पनि सेलमा क्लिक गरेँ भनेदेखि यो यसको आफ्नै नाम हुन्छ क्या, सेलको नाम हुन्छ है। त्यो सेलको नामहरू हेर्नुभन्दा अगाडि के गरौँ भने यो सेलहरू चाहिँ हामीले हुन्छ चाहिँ भन्यौँ। यो सेलहरू बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने रो र कोलमको सेपमा बसिरहेको हुन्छ क्या। यतापट्टिको यो एबिसिडी लेखेको कुराहरूलाई चाहिँ हामी के भन्छौँ, रो भन्छौँ होइन, ए कोलम भन्छौँ। अनि यतापट्टिको यो 1 2 3 4 लेखेको कुराहरूलाई चाहिँ हामी के भन्छौँ, कोलम भन्छ, के अरे रो भन्छौँ है। माथि एबिसिडी लेखेको कुराहरूलाई रो के अरे कोलम भन्छौँ, यतापट्टि 1 2 3 4 लेखेको कुराहरूलाई चाहिँ हामी रो भन्छौँ है। यो कोलम भयो, यो रो भयो है। अनि अब जब हामीले सेलहरू डिफाइन गर्छौँ नि, अब भन्नाले अब मैले क्लिक गर्छु नि, हो त्यो क्लिक गर्दाखेरि चाहिँ मेरो यो सेलको नाम बन्दाखेरि चाहिँ कसरी बन्छ भन्दाखेरि रो र कोलमको मिक्सरबाट चाहिँ मेरो सेलको नाम बन्छ। जस्तै अब मैले अहिले के गरेँ, यो कुरालाई क्लिक गरेँ भनेदेखि यसलाई यो सेलको नाम भन्नु पऱ्यो भनेदेखि चाहिँ हामी के गर्छौँ, पहिला सुरुमा कोलमको नाम लिन्छौँ अनि त्यस पछाडि रोको नाम लिन्छौँ है। भन्नुको अर्थ चाहिँ यो के भयो, मैले यो जुन सेलेक्ट गरिरहेको रोको के अरे सेलको नाम चाहिँ के भयो, A1 भन्ने सेल भयो कि, ए र 1 भनेर सेल भयो, दुइटाको मिक्सर भयो कि मेरो। अब यो कुरालाई यो सेललाई हेर्नु पऱ्यो भने यो के भयो, माथिपट्टि हाम्रो कोलममा डी छ अनि हाम्रो रोमा के छ, 1 छ। भनिसके पछाडि यो कोलम यो सेलको नाम के भयो, D1 भयो है। डी र यतापट्टि डी भयो, यतापट्टि 1 भयो भनेपछि यो के भयो, सेलको नाम D1 भयो है। यही कुराहरू चाहिँ यहाँ पनि लेखेको हुन्छ। जस्तै हामीले जहाँ क्लिक गऱ्यौँ त्यसको नामहरू यहाँ लेखिदिएको पनि हुन्छ है त। अब यो यसको नाम के भयो, जीबाट कोलमको नाम जी भयो, र रोको नाम के भयो? 5 भयो। त्यही भएर यसको यो सेलको नाम के भयो? G5 भयो है। यसको नाम के भयो? क्यूबाट कोलमको नाम क्यू भयो र सेलको नाम के भयो? 11 भयो। त्यही भएर सेलको नाम के भयो? Q11 भनेर आयो है। यसरी के हुन्छ, हाम्रो सेलहरूको नामहरू डिफाइन गरेको हुन्छ है। अब यतापट्टि माथिपट्टि यहाँनिर सेक्सनमा हेर्नुहुन्छ भने दुईवटा सेक्सन बनाएको हुन्छ। एउटा यो भनेको हाम्रो नामको सेक्सनहरू भयो होइन, सेलमा जुनमा क्लिक गर्नुहुन्छ त्यही सेलको नामहरू लेखाउँछ यहाँनिर। अनि यतापट्टि यो जुन यो स्पेस देखिरहनु भएको छ नि, हो यो स्पेसमा चाहिँ हाम्रो दुईवटा कुराहरू बस्छ। एउटा भनेको चाहिँ मैले यसमा केही कुराहरू लेखेँ, जस्तै मैले भ्यालु लेखेँ, जस्तै 10 लेखेँ भने 14 लेखेँ, यहाँ 10 लेखेँ, केही लेखेँ भने यो सेलमा लेखेको कुराहरू यहाँ भ्यालुमा देखाउनु भयो है, यो ठाउँमा देखाउँछ। जस्तै मैले अब अर्को ठाउँमा कुनै ठाउँमा क्लिक गरेँ भने यहाँनिर हराउँछ है। भन्नुको अर्थ चाहिँ के भने जुन सेलमा मैले क्लिक गरेँ त्यो सेल रिलेटेडको डेटाहरू चाहिँ मैले यहाँनिर देखाउँछ है। अब यसमा कुनै फर्मुलाहरू मैले युज गरेको छु भनेदेखि चाहिँ त्यो केसमा चाहिँ मेरो यो डेटा देखाउनुको सट्टा चाहिँ यहाँनिर फर्मुला देखाउँछ है। यो पछि हामी हेर्दै जाउँला फर्मुलाहरूको कुराहरू गर्दाखेरि, अनि यहाँनिर फर्मुलाहरू देखिन्छ है। यो हाम्रो वर्कबुकको यति कुराहरू भयो है। अनि अब यहाँ तलपट्टि हेर्नुहुन्छ भने यहाँनिर सिट 1 भनेर लेखेको छ। यो भनेको चाहिँ के भन्दाखेरि हामीले कुनै पनि डकुमेन्टहरू क्रिएट गर्दा, वर्कबुकहरू क्रिएट गर्दाखेरि चाहिँ के हुन्छ, एउटै हाम्रो डकुमेन्टमा चाहिँ हामीले मल्टिपल सिटहरू बनाउन सकिन्छ क्या। यो अहिले मैले जुन देखिरहेको सिटको नाम चाहिँ सिट 1 भनेर लेखेको छ। भन्नुको अर्थ यो एउटा मेरो सिट छ, त्यसको नाम चाहिँ सिट 1 हो है। अब यसै गरी मैले अब अर्को कुनै एड गर्नु पऱ्यो, मलाई अर्को एउटा कुनै पनि एक्स्ट्रा एड गर्नुपर्ने छ भने मैले प्लस गर्छु। प्लस गरिसकेपछि के भयो, मेरो यो अर्को नयाँ एउटा सिट बन्यो कि, अनि यसको नाम चाहिँ के भयो, सिट 2 भयो। अब यसमा मैले छुट्टै काम गर्न सक्छु, यसमा मैले छुट्टै काम गर्न सक्छु है। यो चाहिँ मैले के गर्न सक्छु, आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ मैले छुट्टा छुट्टै काम गर्नुको लागि छुट्टा छुट्टै सिटहरू बनाउँछु कि। जस्तै भन्नुको अर्थ सिट 1मा मैले अब जस्तै मैले इम्प्लोइको कुराहरू केही हाल्नुपर्ने छ, इम्प्लोइको केही डिटेलहरू बनाउनु पर्ने छ एक्सेलमा भनेदेखि चाहिँ अब सिट 1मा मैले इम्प्लोइको केही मेन इम्पोर्टेन्ट कुराहरू जस्तै नेम भयो, उसको पोजिसनहरू भयो, उसको पर्सनल डिटेलहरूको कुराहरू मैले के गरेँ सिट 1मा डिफाइन गरिदिएँ होइन। अब सिट 2मा मैले के गर्न सक्छु, उसको एटेन्डेन्सको कुराहरू मैले सिट 2मा राख्न सक्छु, उसले कति दिन एब्सेन्ट भयो, कति दिन प्रेजेन्ट भयो कुराहरू त्यो हाल्न सक्छु मैले। अर्को एउटा सिट 3 बनाउन सक्छु, त्यो 3मा चाहिँ मैले के गर्न सक्छु, उसको स्यालेरी सिटहरू बनाउन सक्छु, ऊ कति दिन प्रेजेन्ट भयो, कति दिन एब्सेन्ट भयो, त्यो अनुसारको मेरो स्यालेरी सिटमा मैले उसलाई कति स्यालेरी पे गर्नुपर्ने हो, उसले ट्याक्सहरू कति पे गर्नुपर्ने हो, उसको सञ्चय कोषमा कति जानुपर्ने हो, त्यो कुराहरू चाहिँ मैले के गर्न सक्छु, सिट 3मा गएर डिफाइन गरिदिन सक्छु क्या। भन्नुको अर्थ चाहिँ के भने यो सिटहरू चाहिँ हामीले त्यतिखेर डिफाइन गर्छौँ जतिखेर हामीलाई छुट्टा छुट्टै कामहरू गर्नुपर्ने छ एउटै वर्कबुकमा। यो भनेको ओभरअल भनेको एउटा वर्कबुक भयो होइन, त्यो वर्कबुकभित्र मसँग मल्टिपल सिटहरू हुन्छ, त्यो सिटमा चाहिँ मैले छुट्टा छुट्टै पर्पसको लागि छुट्टा छुट्टै कामहरू गर्न सक्छु कि है। अब मैले के गरेँ, यो सिटमा अब गएर सिट 1 सिट 2 लेखेको छ, यसमा मैले डबल क्लिक गरेँ भने यसको नाम चेन्ज गर्न सक्छु। जस्तै मैले यसमा इम्प्लोइ लेखेँ, इम्प्लोइको डिटेलहरू राख्नु पऱ्यो भने यसमा गएँ है। अब यसमा गएर एटेन्डेन्स लेखेँ, होइन। अब यसमा गएँ मैले के गरेँ, स्यालेरी सिट लेखेँ। यसरी मैले के गर्न सक्छु, छुट्टै छुट्टै सेक्सनहरू बनाएर त्यसमा काम गर्न सक्छु होइन। अब यो सिटहरू बनाएँ होइन। अब यसमा मैले डाटाहरू भर्दै जाँदाखेरि यसमा भरेको डाटाहरू यसमा देखिँदैन, यसमा भरेको डाटा यसमा देखिँदैन। अब यो डाटाहरूलाई चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ, एक आपसमा यसको डाटाहरू लिएर आउनु पऱ्यो भने चाहिँ हामी लिङ्क गर्ने कुराहरू गर्छौँ। यो कुराहरू चाहिँ हामी आउने क्लासेसहरूमा हेरौँ है त। अब आज सुरुमा के गरौँ भन्दाखेरि डाटाहरू लेखौँ होइन। यसमा अब डाटा लेख्दाखेरि चाहिँ के हुन्छ, हामीले जहिले पनि रो र कोलमको फर्मेटमा डाटाहरू लेख्छौँ है, टेबल फर्मेटमा डाटाहरू लेख्छौँ है। जस्तै अब यहाँनिर मैले के लेख्नु पऱ्यो, नेम लेख्नु पऱ्यो, नेम लेखेँ होइन। अब एउटा टेबलबाट एउटा कोलमबाट अर्को कोलममा जानु पऱ्यो भने हामीले वर्डमा के गर्थ्यौँ, टेबल बनाउँदा एउटा सेलबाट अर्को सेलमा जानु पर्दा के गर्ने, के थियो त्यो हामी त्यही कुरा यसमा पनि लागु हुन्छ। के थियो त्यो हामी ट्याब थियो है, सिफ्ट यो क्याप्स लकभन्दा माथिपट्टि छ ट्याब है। त्यो ट्याब थिच्यो भने चाहिँ के हुन्छ, एउटा सेलबाट म अर्को सेलमा जानको लागि ट्याब थिच्छु मैले है। अब नेममा छ म, अब ट्याब थिचेँ भने म के गर्छु, अर्को सेलमा जान्छु। अब यसमा मैले के गर्थेँ, एज भनेर राख्थेँ।
है, एज राखेँ। अब यसमा गएँ मैले के गरिदिएँ, एड्रेस भनेर राखिदिएँ अनि यसमा फोन भनेर राखेँ है त। यसरी मैले डाटा लेखेँ। अनि त्यस पछाडि अब यहाँ गएँ, मैले के गर्नु पऱ्यो, नाम लेख्नु पऱ्यो। जस्तै मैले के लेखेँ, मेरो नाम लेखेँ होइन, यसरी मैले नाम लेखेँ है। अब मलाई अब यही नाम नेमकै कोलममा मात्रै डाटाहरू लेख्दै जानुपर्ने छ भनेदेखि चाहिँ मैले इन्टर हान्छु होइन। इन्टर इन्टर हान्यो भने मेरो तलपट्टि रोमा चाहिँ चेन्ज हुँदै कोलममा चाहिँ तल तल जाँदै गर्छ होइन। ट्याब हान्यो भनेदेखि चाहिँ त्यसको रोमा थिच्दै जाने होइन। रोपट्टि जानु पऱ्यो भने ट्याब हान्दै जाने, अनि कोलमपट्टि जानु पऱ्यो भने इन्टर इन्टर हान्दै जाने है। अब अहिले मैले के गरिदिएँ, इन्टर हानेँ है त। अब यस पछाडि मैले के गरेँ, अर्को नाम लेखेँ, जस्तै राम थापा लेखेँ है। अब यहाँनिर श्याम थापा लेख्थेँ, गोपाल थापा लेखेँ है त। अब यो लेख्दाखेरि के भयो, मैले कुनै पनि डाटाहरू लेख्थेँ, तर डाटा लेखिसकेपछि के भयो, मेरो यो सेल छ नि, यो जुन मैले सेलमा क्लिक गर्दाखेरि के भयो, मेरो यति मात्रै एउटा सेल हो नि त, तर मैले लेखेको कुराहरू सेलभन्दा बाहिरपट्टि गयो है। अब यो सेलभन्दा बाहिरपट्टि गयो भने के गर्नुपर्छ, मैले एडजस्ट गर्नुपर्ने हुन्छ होइन। अब एडजस्ट गर्नको लागि के गर्ने, यो टेबलको जस्तै कुराहरू है, उतापट्टि टेबलमा जसरी गर्छ नि हामी त्यही गर्ने कुराहरू है। यहाँनिर यसो गरेर यो कोलुममा मैले यसरी क्लिक गरेँ भने यो प्लस जस्तो साइन आउँछ, अनि यसमा गएर क्लिक गरेर यसो गरेर तान्यो भने यो के हुन्छ, बढ्छ है। घटाउनु पऱ्यो भने यसो गरेर घटाउने, बढाउनु पऱ्यो भने यसो गरेर बढाउने है त। अब आफूलाई चाहिएको बेलामा यसरी बढाउन सकिन्छ है। अनि अर्को एउटा सर्टकट की पनि छ, जस्तै मसँग यस्तो खालको यति मात्रै छ मेरो सेलको नाम, ए को नाम होइन। अब मैले यहाँनिर गएर यसरी यो सेलमा समातेर डबल क्लिक गरिदिएँ भनेदेखि पनि यो बढ्छ कि, यो तलपट्टि यो यसो प्लस आउँछ नि, यो प्लस आइसके पछाडि मैले यसरी प्लसमा समातेर यसरी तानिदिएँ भने पनि बढ्ने भयो होइन। तर मैले यसरी तान्नु छैन, मैले यहाँ प्लसमा आइसके पछाडि डबल क्लिक गरिदिएँ भने नि यसले आफै ब्यालेन्समा ल्याइदिन्छ कि है। डबल क्लिक गऱ्यो भने पनि यो बढ्ने भयो, यसरी तानेर सार्न पनि सकिन्छ आफूले है त। यसरी चाहिँ के भयो, मेरो सेलहरू सार्न गर्नु पऱ्यो भने यसरी गर्न सकिन्छ है त। अर्को भनेको मैले जस्तै यहाँनिर कोलमहरू एज लेखेँ होइन, एजमा मैले 20 लेखेँ, इन्टर गरेँ 30 लेखेँ, इन्टर गरेँ 40 लेखेँ, यसमा गएर 70 लेखेँ है त। अब एड्रेसमा मैले गएँ, अब एड्रेसमा चाहिँ मैले वसुन्धरा लेखेँ होइन, वसुन्धरा लेखेँ। अब यही कुराहरू चाहिँ मलाई अब तलपट्टि पनि रिपिट गर्दै जानु पऱ्यो होइन। एउटा तरिका चाहिँ के छ भन्दाखेरि यसलाई कन्ट्रोल सी गर्ने, यहाँ तलपट्टि जाने, इन्टर गर्ने, पेस्ट गर्दै जाने यसरी है। अब यसरी पेस्ट गर्दै जाने, एउटा तरिका यो भयो होइन। अब अहिले पो मसँग 4वटा 5वटा डाटा लेखाएको छु, यो यसरी गर्दाखेरि पनि सजिलै हुन्छ, ठिकै हुन्छ। तर कुनै कुनै बेला मसँग हजारवटा डाटा होला, अब त्यस्तो बेलामा मैले सबैमा एकैचोटि यसरी लेखिरहन त सक्दिनँ नि त होइन। अब त्यसरी लेख्न नपरोस् भनेर चाहिँ के गरेको छ, एक्सेलले कपी गर्नको लागि चाहिँ मलाई सजिलो बनाइदिएको छ। जस्तै मैले यहाँनिर यसरी केही कुराहरू लेखेँ, लेखिसके पछाडि यो कर्नरमा यसो यहाँ थोप्लो जस्तो आएको छ नि, हो यो थोप्लो जस्तो आएको भनेको चाहिँ के भन्दाखेरि यो थोप्लोले चाहिँ मेरो यो सेलमा लेखेको कुराहरू चाहिँ अरू सेलमा कपी गर्नु पऱ्यो भने यो थोप्लोले हेल्प गर्छ क्या। अब यस्तो थोप्लोमा गएर हेऱ्यो भने यहाँनिर प्लस जस्तो आइकन आउँछ, अनि यसमा मैले क्लिक गरेर यसो गरेर तानिदिएँ भने के हुन्छ, यसले यही कुराहरू चाहिँ मेरो अरू सेलमा पनि कपी गरिदिन्छ, बुझ्यो। यसरी कपी गर्न पनि सकिन्छ एउटा कुरा है। अनि अर्को कुरा भने त्यही थोप्लोमा गएर यसो गरेर मैले यहाँनिर यसरी प्लसमा गएर डबल क्लिक गरिदिएँ भने नि यसले कपी गरिदिन्छ, एउटा कुरा त्यो पनि भयो। अनि अर्को पनि एउटा तरिका छ, जस्तै मैले यो सेलमा क्लिक गरेँ अनि यहाँनिर सिफ्ट थिचेर अनि तल तल यसरी थिचेँ मैले एरो दिएँ होइन, अनि यसो गरेर अनि कन्ट्रोल र डी थिचेँ भने पनि यसले कपी गरिदिन्छ है त। तिनवटा तरिका छ। एउटा तरिका भनेको मेरो यो प्लसमा थिचेर यसो गरेर यहाँनिर समातेर यसो गरेर तान्नु पऱ्यो, एउटा तरिका यो भयो होइन। अर्को तरिका भनेको यो प्लसमा गएर यसरी डबल क्लिक गरिदियो भने यसले कपी गरिदिन्छ। अर्को तरिका भनेको यो सेलमा सेलेक्ट गर्ने, त्यस पछाडि सिफ्ट र डाउन थिच्दै जाने, आफूलाई जतिवटा ठाउँमा चाहिँ मलाई यो कपी गर्नुपर्ने छ त्यो सबै सेलेक्ट गर्ने आफूले, अनि के गर्ने कन्ट्रोल र डी गरिदिने, यसले के गरिदिन्छ कपी गरिदिन्छ है त। यसरी कपी गर्न सकिन्छ है। अब फोन नम्बरमा पनि त्यही लेख्थेँ, 1 2 3 4 5 6 7 8 9 लेखेँ। अनि त्यस पछाडि के गरेँ, अब इन्टर गरेर यही कुराहरूलाई मलाई के गर्नु पऱ्यो, तल कपी गर्नु पऱ्यो भनेदेखि यसरी सेलेक्ट गर्ने, कन्ट्रोल डी हानिदिने, कपी हुने भयो है त। यसरी मैले के गर्न सक्छु, कुनै पनि टेबलमा डाटाहरू लिएर आउन सक्छु, यो कुराहरू भयो है। अनि अर्को एउटा जस्तै के गरेँ भन्दा एउटा मैले यहाँनिर एउटा सेल थपेँ होइन, इन्सर्ट गरेर एउटा सेल थपेँ है। यो इन्सर्टको कुराहरू हामी इन्सर्टमा हेर्दा पनि भयो होइन। अब यहाँ मैले के गरेँ, एउटा सिरियल नम्बर भनेर एउटा बनाइदिएँ है। अब सिरियल नम्बर बनाएपछि के भयो, मेरो यहाँनिर मैले 1 लेखेँ होइन। अब यहाँनिर लेखिसके पछाडि अब यहाँनिर 1, यहाँनिर 2, यहाँनिर 3 होइन, यहाँनिर 4, यसरी मैले आफैले लेख्दै जान पनि सक्छु। तर यसले के गरिदिन्छ भन्दाखेरि यो नम्बरहरूको कुरामा चाहिँ यसले के गरिदिन सक्छ, आफै जेनेरेट गरिदिन पनि सक्छ क्या नम्बरहरू चाहिँ है। अब मैले के गर्न सक्छु, यो तिनवटालाई दुईवटालाई डिलिट गरेँ। अब यो 1 नम्बरमा मैले क्लिक गरेँ नि, 1 नम्बरमा क्लिक गरिसकेपछि यसमा पनि यो थोप्लो जस्तो आयो है। यो थोप्लो जस्तो आयो। अब यसमा मैले यसो गरेर यहाँनिर तलपट्टि यसरी सेलेक्ट गर्दै तलपट्टि गएँ भनेदेखि त्यसले के गर्छ, सबै 1 1 1 1 कपी गरिदिन्छ है। यो चाहिँ सेमलाई कपी गर्नु पऱ्यो भने यसरी 1 1 1 1 गर्नु पऱ्यो होइन। तर मलाई यस्तो चाहिएको होइन, मलाई चाहिँ के चाहिएको भन्दाखेरि 1 लेखिसकेपछि 2 चाहियो, 2 लेखिसकेपछि 3 चाहियो, अब त्यसरी चाहिएको हो नि त। अब त्यसको लागि चाहिँ मैले के गर्न सक्छु, यहाँनिर यसो गर्ने, अनि त्यस पछाडि के गर्न सकिन्छ, यहाँनिर जाने, अब यहाँनिर गएर 2 लेख्ने, पहिले यहाँनिर गएर मैले 2 लेखेँ होइन। अब यो दुइटालाई मैले यसरी सेलेक्ट गरेँ सिफ्ट थिचेर, अनि यो थिचेर अब यसमा गएर चाहिँ अब चाहिँ मैले यसो गरेर तानेँ भनेदेखि चाहिँ के हुन्छ, यसले नम्बर बढाइदिन्छ कि, बुझ्यो। यसरी दुइटा तिनवटा थिचेँ भनेदेखि चाहिँ यसरी नम्बर बनाउँदै जाने है। आफूलाई जति चाहिएको छ त्यतिसम्म मैले यसरी तान्दै जान सक्छु, अनि त्यो तानेर अब गर्न सक्छु। अब यहाँ पुगिसके पछाडि अब मलाई फेरि योभन्दा तलपट्टि चाहियो भन्यो भनेदेखि चाहिँ के गर्न सक्छु, फेरि मैले यो 13 र 14 मा यसरी क्लिक गर्ने, सेलेक्ट गर्ने यसरी, अनि फेरि यसरी तानिदियो भने के हुन्छ, यसरी बढाउँदै जान्छ है। 13 14 पछाडि नम्बरहरू बढ्दै जान्छ है। एउटा तरिका यो छ। अर्को तरिका पनि छ यसको। यसको अर्को तरिका भनेको चाहिँ त्यही नै भयो है। अब यसमा मैले यसलाई डिलिट गरेँ, यसलाई डिलिट गरेँ है। अब यो दुइटालाई सेलेक्ट गर्ने, अनि फेरि यहाँनिर यसमा यो प्लस आउँछ, यसमा डबल क्लिक गरिदियो भने नम्बरहरू बढ्ने भयो है। अब फेरि यसमा पनि अब मैले यसरी तल यसरी सेलेक्ट गरेँ, अनि कन्ट्रोल डी गरेँ भने पनि आउने, कन्ट्रोल डीमा चाहिँ के हुन्छ, 1 नै आउँदो रहेछ है त। कन्ट्रोल डीमा चाहिँ कपी मात्रै हुने भयो। यसरी तान्नु पऱ्यो भनेदेखि चाहिँ यहाँनिर जाने, दुइटालाई सेलेक्ट गर्ने होइन, अनि यहाँनिर जाने, यसरी डबल क्लिक गरिदिने, यसरी बढ्ने है त। यसरी चाहिँ नम्बरहरू एड गर्न सकिन्छ है त। यसरी नै एक दुईवटा कुराहरू यहाँनिर नम्बर नामहरू लेख्नु, कपीहरू गर्नु, त्यसरी आज यो कुराहरू सिक्नु है त। स्यालेरी यो सिटहरू बनाउनु, सिटमा डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू हालेर सेभ गर्नु, त्यो कुराहरू हेर्नु है त। भोलिको क्लासमा हामी अरू हेर्छौँ।